हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, शुभ बिहानी। तपाईहरूलाई आज म एउटा छोटो आफ्नो काम भन्ने शीर्षकको कथा सुनाउन गइरहेको छु। यस कथालाई तपाईहरू सबैजनाले सुनेर मन पराइदिनु होला, प्रतिक्रिया दिनुहोला। विशेष गरी साना भाइ बहिनीहरूलाई यो कथा सुनाउन गइरहेको छु। तपाईहरू सबैजनाले सुनिदिनु होला। कुनै गाउँमा धेरै थरीका मान्छे बस्थे। त्यहाँ थरी थरीका जातजाति थिए। गाउँमा कोही प्रशस्त खेतीपाती भएकाहरू थिए, कोही हातमुख जोड्न मुस्किल पर्ने खालका पनि थिए। उनीहरूलाई साह्रै दुःख थियो। उनीहरूले गाउँका ठुलाठालुको ज्यालादारी काम गरेर परिवार पालिरहेका थिए। त्यस्तै दुःख गर्नेहरू मध्ये एकजना मिजार पनि थियो। उसको नाम मुरली थियो। मुरलीले गर्ने छालाको काम उसका बाबुबाजेदेखि चल्दै आएको पेसा थियो। मुरलीलाई छालाको काम गर्ने पेसा कत्ति पनि मन पर्दैनथ्यो, तर पनि बाध्य भएर उसले त्यो पेसा छाड्न सकेको थिएन। ऊ बेला बखतमा निराश भएर भन्ने गर्थ्यो, खै यो काम त के गर्नु, सबैले चमार भनेर हेला गर्छन्, फेरि यस्तो काम गरेर धन पनि त कमाउन सकिन्न। न त बाजेले धन कमाउन सके न बाबुले, सधैँ दुःख मात्र छ। ऊ जहिले पनि आफ्नो भाग्यलाई धिक्कार्थ्यो। वास्तवमा छालाको काम गर्नु गाह्रै हुन्थ्यो। यो काममा फोहोर चलाउनु पर्थ्यो। त्यसैले ऊ बारम्बार यस्तो तुच्छ काम के गर्नु भनेर निराश हुन्थ्यो। एक दिनको कुरो हो, मुरलीले आफ्नै सानो छोराबाट ठुलो पाठ सिक्यो। आफूले पढ्न नपाए पनि मुरलीले छोरालाई स्कुल पठाएको थियो। त्यस दिन छोरो स्कुलबाट फर्केर बाबुले काम गर्ने ठाउँमा बसेर गृहकार्य गरिरहेको थियो। ऊ किताब पल्टाएर पाठ पढ्दै थियो। छोरो पढिरहेको थियो। आफूले जानेको कुरा, आफ्नो पेसाको काम इमान्दारीपूर्वक गर्नुपर्छ, बरु नयाँ प्रविधि सिकेर आफ्नो ज्ञान बढाउनुपर्छ। त्यो वाक्य जुत्ता सिउँदै गरेको मुरलीले सुन्यो। उसले छोरालाई त्यो वाक्य दोहोऱ्याउन भन्यो। छोराचाहिँले त्यो वाक्य बारम्बार दोहोऱ्यायो। त्यसपछि मुरली झल्यास्स भयो। उसलाई लाग्यो, मैले जानेको र मेरो पेसाको काम त यही छालासम्बन्धी हो। मैले यो काम गर्न अल्छी र झर्को मान्न हुँदो रहेनछ। ऊ त्यस दिनदेखि छालाका जुत्ता बनाउने काममा दत्तचित्त हुन थाल्यो। मुरली जुत्ता बनाउन सिपालु थियो। उसले राम्रा राम्रा ढाँचाका जुत्ताहरू बनाउन थाल्यो। बिस्तारै मुरलीले छालाका हाते ब्याग र पेटीहरू पनि त्यत्तिकै राम्रा बनाउन थाल्यो। उसले बनाएका सामान सबैले मन पराउन थाले। उसले बनाएका सामानको बयान टाढा टाढासम्म पुग्यो। व्यापारीहरू उसँग व्यापार गर्न थाले। आफ्नो लगन र इमान्दारीले गर्दा साधारण मुरलीले ठुलो ख्याति कमायो। पैसा पनि प्रशस्त कमायो। मुरलीको छोरो पनि विदेशमा पढेर फर्कियो। अहिले बाबु छोरा मिलेर छालाबाट उत्पादन हुने ठुलो उद्योग खोलेका छन्। त्यसैले हामीले पनि काम गर्नलाई कहिले पनि छाड्नु हुँदैन। काम कहिले पनि ठुलो सानो हुँदैन। हामीले जुनसुकै कामलाई पनि लगनशील भएर गर्ने हो भने त्यसैमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुराको जानकारी यस कथाले सिकाउन खोजिएको छ।